विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो म्याथमेटिक्स क्लासरुममा हार्दिक स्वागत गर्दछु। र आज मैले कक्षा 10 को एउटा इम्पोर्टेन्ट थियोरमको बारेमा बताउन गइरहेको छु। यसको स्टेटमेन्टबाट नै हामी सुरु गरौँ। यसको स्टेटमेन्टले भनेको कुरालाई के छ भने area of a triangle is half of the area of parallelogram standing on the same base and between same parallels भनेको छ। मैले यसलाई पहिले के के गिभन छ भन्ने कुरालाई एउटा त हाम्रो ट्रायङ्गल छ यसमा, अनि अर्को के छ प्यारलग्राम छ, अनि अर्को के भएछ भने सेम बेस भनेको छ, अनि बिट्विन सेम प्यारलल्स भनेको यति कुरालाई एड्रेस हुने गरी हामी पहिले फिगर बनाउँ। मैले त्यो रेड कलरले अन्डरलाइन गरेको कुराहरूलाई पहिले बुझाउँ। एउटा ट्रायङ्गल छ, अर्को के छ भने प्यारलग्राम छ। ट्रायङ्गल र प्यारलग्राम दुईटा फिगर छन्, तिनीहरूको के हुनु पर्यो, बेस पनि सेम छ र सेम प्यारलल्स हुने गरी यति कुरालाई एड्रेस हुने गरी एउटा पहिले हामी ट्रायङ्गल ड्र गरौँ। मैले यस्तो किसिमको ट्रायङ्गल ड्र गरिदिएँ। ट्रायङ्गलको नाउँ छ, यसलाई यसरी लेखौँ, ट्रायङ्गलको नाउँ छ एबिसी भन्यौँ, एबिसी ट्रायङ्गल छ। अनि सँगै यही ट्रायङ्गल एबिसीसँग यसको बेस बिसीसँग सेम बेस हुने गरी र विदिन the same प्यारलल्स हुने गरी एउटा प्यारलग्राम पनि छ। अब मैले प्यारलग्राम चाहिँ अर्को कलरले बनाइदिएँ, अर्को प्यारलग्रामलाई अलिकति मैले मिलाएर बनाउँछु। यस्तो किसिमको प्यारलग्राम, बेस सेम हुनु पर्यो बिसी नै, अनि यस्तो किसिमको बिसी नाउँ राख्थ्यौँ डिई, यो एउटा प्यारलग्राम हो अनि अर्को चाहिँ ट्रायङ्गल हो। यिनीहरू चाहिँ एउटै बेस बिसीमा पर्छन्, विदिन the same line. यहाँनिर अब हामीले जोइन नभएको भए पनि मैले यसलाई जोइन गरेर एउटै लाइनहरूसँग प्यारल लाइनको बिचमा छन् भन्ने देखाउनलाई यो लाइन र यो लाइन प्यारल छन् भन्ने पनि देखाइदिन्छु। र सेम बेसलाई दुइटैको लागि कमन बेस हो, मैले यो कलरले पनि यसको बेस चाहिँ सेम नै हो भन्ने हिसाबले बनाइदिन्छु। ब्ल्याक कलरको ट्रायङ्गल, रेड कलरको प्यारलग्राम, तिनीहरू एउटै बेसमा छन् within the same parallel lines. यति कुरालाई हामीले गिभनमा यहाँ लेखौँ। हामीले बुझेको जे कुरा छ माथि त्यही अनुसारको फिगर बनाउने अनि जे बुझ्यो त्यही कुरा चाहिँ गिभनमा लेख्ने हो। हामी यहाँ लेख्छौँ पहिले के बुझ्यो भने ट्रायङ्गल एबिसी एन्ड अर्को फिगरको नाम हो प्यारलग्राम EBCD, EBCD are on the same base, बेसको नाम लेख्यौँ हामी BC and within the same parallel lines भनेको मतलब and they are on the same base BC and between के कुन कुन लाइन हो त, between AD parallel to BC हुने गरी दुईटा लाइनको बिचमा यिनीहरू रहेका छन् भन्ने कुरा हामीले यसको गिभनमा लेख्यौँ। अब यस पछाडिको टु प्रुफको पार्टलाई फेरि अलिकति विस्तार विचार गरौँ। तिनीहरू चाहिँ के हुन्छ अरे भने अब एरियाको कुरा गरिरहेछ, एरिया अफ ट्रायङ्गल भनेर हामीले पहिले गरेका छौँ। यो area is half of the area of parallelogram. अब हामीले यही कुरालाई डिस्कस हुने गरी ट्रायङ्गलको एरिया चाहिँ प्यारलग्रामसँग इक्वल त हुँदैन, के हुन्छ भनेदेखि त्यो हाफ हुन्छ। यही कुरो देखाउनको लागि टु प्रुफमा हामीले गर्नु पर्यो। यसरी लेख्छौँ, हाम्रो ट्रायङ्गल एबिसीको एरिया चाहिँ कति हुनु पर्यो, हाफ अफ प्यारलग्राम EBCD हुने गरी हुन्छ भन्ने कुरा हामीले यहाँ देखाउनु पर्यो। भाइ बहिनीहरूलाई कहिलेकाहीँ यो स्टेटमेन्ट अलिक फरक किसिमले सोध्न सक्छ। मैले माथि दिइरहेको छु area of triangle is half of the area of parallelogram भनियो। यसलाई चाहिँ area of parallelogram is twice the triangle ABC भनेर सोधेछ भने यसलाई हामी के गर्छौँ भने parallelogram EBCD is equal to 2 triangle ABC लेख्नुपर्छ, अरू सबै सेम भइहाल्यो। अब भने अहिले चाहिँ हामी triangle ABC is equal to half parallelogram EBCD भनेर नै प्रुभ गर्छौँ। अब यहाँनिर हामी एउटा कन्स्ट्रक्सन चाहिन्छ। कन्स्ट्रक्सन अनुसार यो ट्रायङ्गल एबिसीको कुनै एउटा साइडलाई लिएर त्योसँग प्यारलल हुने गरी अर्को लाइन हामी ड्र गर्छौँ। ड्र गरेको लाइनलाई मैले डट डटले जनाइदिएँ। अब मैले यो एबी भन्ने लाइनसँग चाहिँ प्यारलल हुने गरी अर्को एउटा यस्तो किसिमको लाइन यहाँ ड्र गरिदिएँ। यो चाहिँ एबी भन्ने लाइनसँग प्यारल हुनु पर्यो, नाउँ पनि दिदिउँ। अलि यसलाई डट डटलाई मैले अलि राम्रोसँग देखाइदिएँ। यसको नाम एबिसिडिइएफ बनाइदिउँ। अब हामी अब FC parallel to AB is drawn भनिदिउँ यसलाई। हामीले यसको कन्स्ट्रक्सनमा लेखेको कुरो यहाँ लेखौँ। कन्स्ट्रक्सन भनौँ, FC parallel to AB is drawn. अब यहाँबाट के आएको छ भन्ने कुरा पनि यहीँ बताइदिए हुन्छ। अघि नै हाम्रो थियो बिसी र यो एडी लाइन त प्यारल छँदै थियो। अब यो र यो प्यारल बनाइयो भने यो नयाँ बनेको फिगर चाहिँ के हुन्छ? प्यारलोग्राम हुन्छ। यो पनि यहीँ बताइहालौँ। सच that अब यसको नाउँ के छ त? ABCF, ABCF is new parallelogram भन्नु। यो प्यारलोग्राम चाहिँ अघि एउटा प्यारलोग्राम त दिएकै थियो, अब अहिले हामीले ड्र गरेको प्यारलोग्राम चाहिँ के हो भनेदेखि नयाँ प्यारलोग्राम हो। अब यसको प्रुफ सुरु गर्नुभन्दा अगाडि केही कुराहरू विचार गरौँ। सुरुको दिएको ट्रेङ्गल एबिसी भनेको चाहिँ यो एबिसिएफ नयाँ बनेको प्यारलोग्रामसँग आधा हुन्छ। कारण के हो त? एसी चाहिँ यसको डायगोनल हो, डायगोनलले प्यारलोग्रामलाई हाफ गर्छ। फेरि अर्कोमा विचार गरौँ, यही ट्रेङ्गल एबिसी अथवा सँग बनेको अहिलेको नयाँ प्यारलोग्राम जुन छ एबिसिएफ, त्यो चाहिँ यो इबिसिडी प्यारलोग्रामसँग इक्वल हुन्छ। हामीले पढिसकेका छौँ parallelograms on the same base and between same parallels are equal in area भनेर। भनेपछि अब हामीले यो पहिलो ट्रेङ्गल चाहिँ यो प्यारलोग्रामको हाफ हुन्छ भने यो ट्रेङ्गल चाहिँ दोस्रो प्यारलोग्रामको पनि हाफ हुनै पर्यो। त्यही कुरा देखाएर हामीले यसको प्रुफ कम्प्लिट गर्छौँ। अब मैले प्रुफलाई यहाँ लेख्न सुरु गरेँ। यसलाई यसरी हेरौँ, हामी स्टेटमेन्ट्स रिजन दिएर यसलाई प्रुफ कम्प्लिट गर्छौँ। यहाँ लेखौँ स्टेटमेन्ट्स भनेर। यसको स्टेटमेन्ट्स थोरैले नै चल्छ, तर रिजन अलि लामो लेख्नु परेन, मैले उतापट्टिको स्पेसली बढाएँ। रिजन्स 1 नम्बरमा लेखौँ। पहिलो छ ट्रेङ्गल एबिसी, ट्रेङ्गल एबिसी को रिलेसन के हुन्छ? हाफ अफ प्यारलोग्राम एबिसिएफ, अहिले नयाँ बनेको प्यारलोग्राम एबिसिएफ को आधा हुन्छ। यसको रिजन के होला त भन्दाखेरि त्यो एसी डायगोनल हो, डायगोनल बाइसेप्स प्यारलोग्राम, हामी त्यही लेखिदिन सक्छौँ। डायगोनल बाइसेक्ट्स प्यारलोग्राम भन्यौँ, प्यारलोग्राम भन्यौँ 1 नम्बरमा। अब 2 नम्बरमा फेरि यो प्यारलोग्राम एबिसिएफ चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि सुरुको प्यारलोग्राम इबिसिडीसँग इक्वल हुन्छ। Parallelogram ABCF is equal to parallelogram इबिसिडीसँग equal हुन्छ। किन भन्दाखेरि यो प्यारलोग्राम र त्यो प्यारलोग्राम दुइटैको बेस सेम छ, विदिन the same प्यारलल्समा पनि छन्। यदि दुईटा प्यारलोग्रामहरू छन् र तिनीहरू एउटै बेसमा छन् र विदिन the same parallel लाइनको बिचमा छन् भने तिनीहरूको एरिया इक्वल हुन्छ भनेर हामीले पढिसकेका छौँ। यसलाई सर्टमा रिजन लेख्थ्यौँ, Parallelograms on the same base and between same parallels भनेर यसको रिजनमा दियौँ। यदि दुईटा प्यारलोग्रामहरू छन्, तिनीहरूको बेस सेम छ र विदिन the same parallel लाइन्सको बिचमा छन् भने तिनीहरूको एरिया इक्वल हुन्छ भनेर हामीले पढिसक्यौँ। अब यहाँ विचार गरौँ त, पहिलो ट्रेङ्गल एबिसी एबिसिएफको हाफ, फेरि त्यो एबिसिएफ चाहिँ इबिसिडीसँग इक्वल। त्यसो हो भनेदेखि यो ट्रेङ्गल एबिसी डाइरेक्ट यो इबिसिडीको हाफ भनेर हामी भनिदिन सक्छौँ। त्यसैलाई देखाइदिउँ, Therefore triangle ABC is equal to half of parallelogram EBCD भन्न सक्छौँ। 3 नम्बरको रिजन दिउँ, From statements 1 and 2 भन्नु। फर्स्टको स्टेटमेन्टले के भन्छ, ट्रेङ्गल एबिसी एबिसिएफ प्यारालोग्रामको आधा हो, फेरि त्यो प्यारालोग्राम एबिसिएफ इबिसिडीको आधा हो भने यो ट्रेङ्गल एबिसी यसको पनि त आधा हुन्छ। यही भन्ने कुरालाई हामीले के गर्यौँ भने यहाँ लेख्यौँ। यतिले हामीलाई चाहिनेको प्रुफको पार्ट पनि कम्प्लिट गर्यो। हाम्रो प्रुफ कम्प्लिट भएको कारणले टेबललाई कम्प्लिट गरौँ अनि अन्तिममा हामीले हाम्रो प्रुफ कम्प्लिट भयो भनेर यहाँ बताइदिन सक्छौँ। मैले अर्को कलरले यहाँनिर लेखिदिएँ प्रुफ भनेर। अब विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति म कुरा गरौँ। यहाँ मैले अघि पनि भनिसकेको छु, यो स्टेटमेन्टमा चाहिँ कहिलेकाहीँ ट्रेङ्गलको कुरा अगाडि नलेखिकन "Prove that area of parallelogram is twice of the triangle standing on the same base and between same parallels" भनौँ भने नि सबै कुरा सेम हुन्छ। टु प्रुफमा हामीले मात्र लेख्छौँ, प्यारालोग्राम इबिसिडी अगाडि लेख्छौँ अनि यो टूलाई क्रस मल्टिप्लाई गरेर टु ट्रेङ्गल एबिसी भन्छौँ। र यहाँ पनि त्यही किसिमले अन्तिममा यो ABCF is equal to twice the triangle ABC भनेर त्यही किसिमको हामीले प्रुफ गर्दै जान्छौँ। पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ र अब यही थियरमलाई यसको नामहरू चेन्ज गरी गरी यहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ र यो थियरमबाट राम्रोसँग बुझेर परीक्षामा पनि लेख्न सक्नुहुनेछ। यहाँहरूलाई हार्दिक धन्यवाद।